विगतमा सार्वजनिक निष्कासन भएको धितोपत्र बाँडफाँड भएको 30 दिनभित्र सूचीकरणका लागि निवेदन दिनुपर्ने व्यवस्था गरिएको थियो। नयाँ नियमावली अनुसार अब विवरण स्वीकृत भएको बढीमा 7 दिनभित्र सूचीकरणका लागि सम्बन्धित धितोपत्र बजारमा निवेदन दिनुपर्नेछ। सूचीकरणका लागि योग्यता तथा सम्झौता सम्बन्धी व्यवस्था गरिएको र सूचीकृत धितोपत्रको मूल्यसँग सम्बन्धित संवेदनशील सूचना तथा जानकारी धितोपत्र बजारमा पेश गर्नुपर्ने व्यवस्था गरिएको बोर्डले जनाएको छ। नयाँ नियमावली अनुसार संगठित संस्थाको चुक्ता पुँजी, प्रतिफल, नियम परिपालना लगायतको स्थितिलाई हेरी ए, बी, जी र जेड गरी 4 वर्गमा वर्गीकरण गर्ने व्यवस्था गरिएको छ। सूचीकृत संगठित संस्थाको वर्ग अनुसार लगानीकर्ताले जोखिमको स्तर अनुमान गर्न सक्नेछन्। धितोपत्रको सूचीकरणको स्वैच्छिक खारेजी गर्न सकिने नयाँ व्यवस्था गरिएको छ। स्वैच्छिक सूचीकरण खारेजीका लागि कम्तीमा 90% शेयरधनीको सहमति हुनुपर्ने व्यवस्था छ। धितोपत्र बजारले धितोपत्रको कारोबार सञ्चालनका लागि स्वचालित विद्युतीय कारोबार प्रणालीको स्थापना गर्नुपर्ने व्यवस्था गरेको छ। विगतमा बोलकबोल प्रथाबाट हुने कारोबार व्यवस्थालाई आधुनिकीकरण गर्दा कानूनी रूपमा सहज हुने अपेक्षा समेत गरिएको छ। कारोबार प्रणालीबाट विश्वसनीय र चलायमान बनाउन प्रत्येक 2 वर्षमा सिस्टम अडिट गर्नुपर्नेछ। अडिटको प्रतिवेदन बोर्डमा पेश गर्नुपर्ने व्यवस्था समेत गरिएको छ। धितोपत्रको कारोबार गर्दा वा गराउँदा कारोबारमा संलग्न सबैले बैंक मार्फत मात्र रकम लेनदेन गर्नुपर्ने व्यवस्था छ। सरकारी ऋणपत्रको सूचीकरण गर्ने सम्बन्धी व्यवस्थालाई स्पष्ट गरिएको छ। धितोपत्र बजारद्वारा धितोपत्र दलाललाई कारोबार गर्न रोक लगाउने सम्बन्धी स्पष्ट व्यवस्था पनि गरिएको छ। साथै धितोपत्र सूचीकरण विनियमावली 2053 तथा धितोपत्र बजारको सदस्यता तथा कारोबार विनियमावली 2055लाई विस्थापित गरी धितोपत्र सूचीकरण तथा कारोबार नियमावली 2075 अनुसार नेप्सेबाट प्रस्तुत धितोपत्र सूचीकरण विनियमावली 2075 तथा धितोपत्र बजारको सदस्यता सम्बन्धी व्यवस्था यथावत राखी धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075लाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। अनिस्मा बस्नेत, काठमाडौँ।